आफू कतै हिँड्यो भने फेरि
आफ्नै छोरालाई बचाउनकै लागि र केही दुर्घटना नहोस् भन्नकै लागि चाबी लगाउनुपर्छ। हामी यो चाबी लगाएको दृश्य देखाउँदैछौँ।
घरियोमा आमाले
साधु
एकछिन बोल्न दिन्न,
भन्नु
गोबर निक्रा
एकछिन छोडिदिन्न, बोल्न दिनु।
बढाउ तिमीलाई ल्याजुला खाना भन्दै मान्छेहरू
53 वर्षको नाति नाति धनी हुने बेला उही भइसक्यो उमेर।
धामी डाक्टर सबै।
आदरणीय दर्शकवृन्द, आज हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 9मा रहेको यो गाउँपालिकाको भवनभन्दा करिब 200 मिटरको दूरीमा रहेको एउटा घरमा आइपुगेका छौँ, जुन घरमा दलबहादुर कार्की बस्नुहुन्छ र उहाँको छोरा हुनुहुन्छ तिलकबहादुर कार्की है।
तिलक
तिलकबहादुर कार्की उहाँ चाहिँ बिरामीको कारणले गर्दा र बाहिर हिँडिराख्ने कारणले गर्दा आफ्नो छोरालाई सुरक्षाको लागि यसरी एउटा साङ्लोमा बाँधेर राख्नुभएको छ होइन। हामी प्रष्टसँग देख्न सक्छौँ एउटा साङ्लोमा बाँधिएको छ। उहाँको खुट्टामा केही घाउहरू देखिरहेका छौँ हामी। र म बुवासँग केही कुरा गर्न चाहन्छु। बुवाको नाम भनिदिनु न।
दलबहादुर कार्की
दलबहादुर कार्की। कति वर्ष पुग्नुभयो?
81 वर्ष।
जस्तै तपाईँको जेठो छोरा तेजबहादुर कार्की, तिलकबहादुर कार्की, उहाँ चाहिँ अब अहिले सुस्त मनस्थितिको हुनुहुन्छ, केही होसका कामहरू पनि गर्नुहुँदो रहेछ।
तिलकबहादुर कार्की
हामीले देख्यौँ शौचालय लाग्यो भन्नुभयो, शौचालय जानुभयो होइन। यहाँ आफै नभनिकन पानी भरेर ल्याउनु हो, सायद अहिले एकछिन नभरे आफूलाई खाना भनेर होला।
होला हो।
कहिलेदेखि उहाँ यस्तो हुनुभएको यो अलिकति खुलाइदिनु न, प्रश्न पारिदिनु न।
34 सालको के अरे दसैँको तिहारको टिकाको दिन कार्तिक लागेको थियो, कार्तिक 4 गति कति थियो टिका, त्यही दिनदेखि बिमारले भेट्न थाल्यो।
हजुर हजुर
सुरुमा जङ्गली भनियो, धामी लगाइयो, धामीले गर्दा गर्दै पनि निकै होला जस्तो भएको थियो।
हजुर हजुर।
भरे यताउति गर्दै लाँदा आफै बिमारी भएर धामी बिमारी भएर बिते, मरे।
धामी मरे। कहाँ कहाँ धामी थिए?
यहीँ के अरे रिजाल बुढा भन्थे, हस्तबहादुर नाम हो।
के नाम? हस्तबहादुर रिजालले उपचार धामी फुकफाक गरेर औषधि गरे भनौँ न।
गर्दै थियो, म ऊ आफै बिते। त्यसपछि अनि अब बिमार अलिक निको हुँदै जाला जस्तो भएको थियो, यसले मन परी गएर खान थाल्यो। अनि खाएपछि त्यो बिमार त्यसरी झन् बढ्न थाल्यो। बढ्दै बढ्दै फेरि डक्टर कहाँ लगेर देखाएँ, डक्टरले पनि दबाई दियो, त्यो दबाईले पनि बिमार टुङ्गो लाग्दै जाँदै थियो।
हजुर
त्यसपछि फेरि अलिक शरीर निको होला जस्तो भएपछि ऊ आफैले फटाइ गर्दा गाउँ डुलेर लापरवाही खान थाल्यो।
हजुर
त्यसले गर्दाखेरि अनि बिमार लौटिएपछि फेरि चाहिँ छुटाउने कहीँ टाढा ठुलो हस्पिटलतिर लान सक्ने मेरो क्षमता भएन,
हजुर। उपचार गर्ने खर्च भएन।
उपचार गर्ने खर्च पाइनँ।
हजुर।
त्यसो भएपछि अनि त्यतिकै हुँदै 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 बिग्रियो र अहिले बेहोसमा छ।
अहिले अस्पतालको दबाई खुवाउन हेल्पो सुधी लाँदै हुनुहुन्छ?
लगेको छैन,
कति भयो नलानु भएको?
नलगेको त थुप्रै भयो नि, 56 सालदेखि लानु छोडेको,
56 सालदेखि लानु भएको छैन, दबाई पनि खुवाएको छैन, उपचार गरिएको छैन।
लगाएको छैन, गरेको छैन।
अनि अब 56 सालदेखि यता, 56 सालदेखि नि यसरी बाँधेर राख्नुभएको साङ्लोले?
होइन, के अरे 72 सालदेखि राखेको बाँधेर।
72 सालदेखि
त्यो 56देखि उता 72को साउन सुमनदेखि उता त अलिअलि कोही बेला दुई चार दिन दुई चार दिनमा भेटिन्थ्यो, गए पनि हिँडे पनि हिँडि नै रहन्थ्यो।
हराए पनि।
अनि कोही बेला आफै पनि घुरेर आउँथ्यो, कोही बेला खोज्न जाँदाखेरि भेटिन्थ्यो र लिएर आउँथेँ। त्यसो गर्दै गर्दै त्यतिखेर त तपाईँको 2 महिना हराइदियो। 72 सालको साउन 11 गते निस्केर हिँडेको, भेटिएन भेटिएन भेटिएन।
भेटिएन, घर फर्केर आएनन्।
त्यतिकै आफै बिमारी भएर थला पारेर बसेँ। 35 सालसम्म लगातार खोजेर हिँड्दा आफै थला पारेँ, अनि भेटिएन। त्यति अब तेरो छोरो भेटिँदैन भनेर सबले भन्थे, माया मारिसक्नु परेको थियो। अनि लास्टमा त्यो के अरे एम्बुलेन्स चलाउने एउटा नाति केटो थियो ओम कार्की भन्ने, त्यसैले राति 12 बजे राति बिरामी लिएर हस्पिटल जाँदाखेरि
हजुर हजुर।
त्यही काने पोखरी पत्रिएको होलीको कलभर्टमा भेटेछ सुतिरहेको, त्यहाँ छोडेर गयो।
बिमारी पुर्याएर फर्केर आउँदा पनि त्यहीँ नै रहेछ। अनि लिएर गाडीमा उठाएर लिएर आएछ र 3 बजे राति यहाँ मेरो घरमा ल्याइ पुर्याइदियो।
ए अँ, अनि त्यहाँदेखि बाँध्न थाल्नुभयो।
अनि त्यहाँदेखि चाहिँ बाँड्न थालेको,
तर औषधि उपचार गर्न हस्पिटल लानु भएको छैन अहिले पनि?
लान सकेको छुइनँ,
यहाँबाट त हेल्पपोस्ट पनि नजिकै छ।
नजिकै छ। र पनि अब के अरे उतिखेर डक्टरले भनेको थियो यहाँ दबाई लिन नआउनु, यो मुनपरी खाइदिन थाल्यो नि त, त्यसले गर्दाखेरि दबाई
नसालु पदार्थहरू खाए त्यो भएपछि हेल्पपोस्टको दबाई लिन पनि नआउनु भने।
भन्यो डक्टरले। अनि त्यहाँदेखि नगएको नगएको नगएकै
को थियो त्यतिखेर हेल्पपोस्टमा इन्चार्ज? त्यतिखेर हेल्पपोस्टमा इन्चार्ज को थियो थाहा छ तपाईँलाई?
खै नाम बिर्सिहालेँ, एकजना भट्टराई भण्डारी, भण्डारी बाहुन थिए।
भण्डारी थिए। ए अनि अहिले अब जस्तै अब अहिले त धेरै कुराहरू परिवर्तन हुँदै आएको छ।
हजुर
नेपाल सरकारले स्वास्थ्य बिमा पनि लागू गरेको छ। उहाँको अब मस्तिष्क सम्बन्धी रोग होला, सुस्त मनस्थिति मनोरोग हुनसक्छ। के छ नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा गर्ने बिमाकर्ता तपाईँकोमा आइपुग्नुभयो? आउनु भएको छैन? तपाईँ अहिले 9 नम्बर वार्डमा बस्नुहुन्छ मिक्लाजुङ गाउँपालिकाको।
हजुर
मिक्लाजुङ गाउँपालिकाको 9वटै वडामा पनि त नेपाल सरकारको स्वास्थ्य बिमा लागू भएको छ। उहाँको यो म यो घाउ देखाउँछु, आगोले पोलेको भन्नुभयो, यो घाउमा अहिले पनि झिँगा बसिराखेको छ होइन?
हजुर। आगोमा चुर खानालाई भित्र गएर चुल्हा छेउमा बसेर चुर सल्काउने हुँदाखेरि बिमारले भेटेछ ती, अनि लडेर उत्तानो पऱ्यो।
छोपुवा बिराम अहिले पनि भेट्छ?
भेट्छ, कहिलेकाहीँ भेटि नै रहन्छ, लगातार 3-4 दिनसम्म भेट्छ।
कहिलेकाहीँ कहिलेकाहीँ भेटिरहन्छ।
अस्ति साह्रै पारो,
अनि त्यो साह्रै हुँदा पनि काहीँ दबाई गर्ने केही गर्न लानुहुन्न?
केही गर्न लाने शक्ति नै छैन मेरो,
के यो खर्च अभावकै कारणले हो?
आफ्नै खर्चकै अभावले गर्दा लान नसकेर यस्तो भएको।
पैसा भनेपछि कोही दाता भेट्नुभयो, कसैले लगेर म तपाईँको छोरालाई राखिदिन्छु भन्ने अथवा उपचार गरिदिन्छु भन्ने हुँदा के तपाईँ उपचार गर्न लिएर जानुहुन्छ, पठाउनुहुन्छ
त्यही त उपचार गर्न त गरिदिन्छु, निको हुन्छ बिमार भन्ने आउनुभयो भने र एउटा जिम्मेवारी तरिकाले राम्रोसँग के अरे आफू पनि कोही बेला हेरचाह गर्न जान पाइयोस्, भेट्न जान सकियोस् पाइयोस्, त्यस्तो अवस्था पारेर फलाना ठाउँमा लगेर राखिदिएको छु भन्ने किसिमको ठेगाना सबै थोक भयो भने अब माया भन्ने कुरो छोराछोरीको हुन्छ नै हुन्छ।
भेट्न जान?
कतिखेर हेरौँ
के छ अहिले अब हामीले खोलिदिने भने के छ, घरै बस्नुहुन्न र?
बस्दैन, बसिरहन्छ, खेल के अरे यसो सुत्नु ओर्नु पनि गर्छ, तर आफू केही काम अब यो बसिया छ भने आफू केही काम गर्न थाल्यो, सुत्त झुक्याएर हिँड्छ भागेर।
अनि जस्तै अब उहाँको एकजना दाई पनि अलि त्यस्तै सुस्ता सुस्ता नै हुनुहुन्छ, भाइ होइन, खासै त्यस्तो कामहरू गर्न सक्नुहुन्न।
दाइ होइन भाइ हो,
अब एकजना दाई त अपाङ्ग नै हुनुहुन्छ, भाइ उहाँको कान्छो भाइ अपाङ्ग नै हुनुहुन्छ।
भाइ दाहिने हात चल्दैन।
अनि कसरी चल्छ तपाईँहरूको घर, दैनिकी गुजारा कसरी चलाउनुहुन्छ?
त्यही अपाङ्ग केटाले नै के अरे त्यो वन अफिसमा यसो दुःख जुलो गरेर चौकीदारी काम गर्दैछ र त्यसैको स्रोतले यसो खानपिन अलिअलि अब 3जना बाउ छोरालाई चल्दैछ।
अनि बुहारीहरू छोरे छैनन्?
छैन छैन।
तपाईँहरू तिनजना बाउ छोरा मात्रै हुनुहुन्छ घरमा?
अब माइलो छोरो भनेको छुटिएर बसेको त्यो अलगै छ,
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
त्यही गोकुल हो नि, छुटिएर तल
गोकुल चाहिँ? ए उहाँ चाहिँ छुट्टै छुट्टिएर बस्नुभएको। अहिले तपाईँ हुनुहुन्छ अनि जेठो छोरो अनि कान्छो छोरो।
कान्छो छोरा।
ए अब आफ्नो छोरालाई जोगाउनकै लागि होइन, अब काहीँ गएर लड्ला
कि त ऊ आफ्नो अगाडि मरोस् कि म उसको अगाडि मर्न पाऊँ, त्यति भएपछि मात्रै के अरे छोड्न सकिएला, नभए छोड्न नसकेरै मैले यसरी बाँध्नु
भनेको अब सामान्य तरिकाले हेर्ने भने त अब जोसुकै बुवा आमालाई पनि आफ्नो छोरालाई बाँधेर राख्ने इच्छा त हुँदैन होइन?
हुँदैन, हुँदैन नि,
तर अब यो एउटा बाध्यता भनौँ अथवा
बाध्यतावश बाँध्नु परेको हो।
तपाईँ आफै पनि वृद्ध हुनुहुन्छ, खाना कसले बनाउँछ?
आफै बनाउनु पर्छ,
आफै बनाउनुहुन्छ खाना? खाना दिनु उहाँ कहाँ सुत्नुहुन्छ?
यहीँ सुत्छ,
यहीँ यो लुगा ओछ्याइदिनुहुन्छ, यहीँ सुत्नुहुन्छ।
यिनै लुगाहरू ओछ्याइदिन्छ।
अनि पुस माघको जाडोमा?
अब पुसमाघको जाडोमा ओढ्ने ओढाइ त्यो डह्रो गरी अब एकछिन ओढेर सुत्छ, त्यसपछि आफै लुगा फ्याँकेर नाङ्गै बसिराखेको हुन्छ, दिमाग ठिकमा हुँदैन। अनि त्यस्तै छ।
ए अनि के छ, दिसा पिसाब गर्न चाहिँ आफै जानुहुन्छ?
जान्छ खोलियो नि, देख्नुभयो नि होइन, खोलिएको।
चाबी खोलिदिनु भन्नुहुँदो रहेछ होइन? होस त केही न केही मात्रामा छ, राम्रो उपचार तपाईँलाई के लाग्छ, अलि राम्रो ठाउँमा उपचार गर्न पाए छोरो ठिक हुन्थ्यो जस्तो लाग्छ?
घरिघरि आउँछ। ठिक होला कि अब के अरे धेरै लम्बियो, अनि लम्बियो के अरे अवधि धेरै भएको हुनाले साह्रै ठिक त होला जस्तो मलाई लाग्दैन। र पनि त गर्नु र नगर्नुमा अलिक अन्तरै पर्छ। औषधि गर्नु पाए भए हुन्थ्यो कि भन्ने।
पहिले पनि हेल्पसको दबाई खाँदाखेरि केही सुधार त भएको रहेछ होइन?
हजुर,
ठिक छ। अब यो भिडियो जसले हेर्दै हुनुहुन्छ, के छ छोरोलाई उपचारको लागि तपाईँहरूको दुःख सुख बिहान बेलुकाको दुई छाक त जोड्नुहुन्छ होइन?
त्यही
छोरालाई उपचार गर्ने पैसा छैन। यो भिडियो जतिले हेर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
छैन। खै के भन्नु र मैले अब भइसके यसरी आएर यति गरेर लिएर जाइदिनुहुन्छ, ठाउँ ठाउँमा देखाइदिएर कसैले कुनै धर्म विधाताहरूले के अरे यसो हेरविचार गरिदिए र सहयोग गरेर त्यस ठाउँमा पुर्याएर औषधि उपचारको गर्ने व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने आशा लाग्छ।
छोराको उपचार गरिदिएदेखि पक्कै पनि यो भिडियो जतिले हेर्नुहुन्छ कृपया अत्याधिक सेयर गरिदिनु होला। र मनकारी हामी नेपालीहरू पक्कै नै धेरै नै मनकारी छौँ। उहाँको छोरालाई उपचार गर्न लाने उहाँसँग आर्थिक अवस्था छैन। तिलक बहादुर कार्की, सरी दलबहादुर कार्की हुनुहुन्छ उहाँको बुवा, र उहाँको छोरा तिलक बहादुर कार्की विगत लामो समयदेखि यसरी साङ्लोमा बाँधिएर बस्नुपर्ने अवस्था छ। जो कोही पनि बुवा आमाको मन पक्कै पनि रुन्छ आफ्नो छोराछोरीलाई पशु जसरी यसरी साङ्लो लगाएर बाँधेर राख्नु पर्दाखेरि। र उहाँको आमा पनि बित्नु भएको होला होइन? हजुरआमा पनि पहिल्यै बितिसक्नु भएको छ। र यो एउटा दुःखद भिडियो हामी आज तपाईँहरूमाझ देखाइरहेका छौँ। मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 9मा यो मिक्लाजुङ गाउँपालिकाको पूर्वतर्फको बाटोबाट करिब 100देखि करिब 200 मिटरको दूरीमा चाहिँ हाम्रो दलबहादुर कार्कीको घर छ। एउटा सानो झुपडी छ र यो झुपडीमा उहाँले आफ्नो छोरालाई यसरी बाँधेर राख्नुपर्ने अवस्था छ, बाँच्नको लागि, बचाउनको लागि। र 81 वर्षीय वृद्ध हजुरबुबा हुनुहुन्छ दलबहादुर कार्की। उहाँले बिहान बेलुका खाना पकाएर खुवाएर साङ्लीले नै बाँधेर राख्नुपर्ने अवस्था छ।
घरियोमा आमाले
साधु
एकछिन बोल्न दिनु न,
भन्नु बढाउ
गोबर निक्रा
एकछिन छोडिदिनु न, बोल्न दिनु।
बढाउ तिमीलाई ल्याजुला खाना भन्दै मान्छेहरू
53 वर्षको नाति नाति धनी हुने बेला उही भइसक्यो उमेरमा, अब गति छ यस्तो के गर्नु।
धामी डाक्टर सबै
दबाई गर्नु जाने
अनि
वा के भन्दै
के गर्नु हुँदैछ? दबाई गर्नु जाने अरे?
उनलाई उहाँ
स्टोरेज फुल भयो।
कता कता लान्छ लान्छ कुरा बोली नै त्यसो।
सुकुम्बासी जस्तो भएर पानी मोटरसाइकल हिँड्न थाल्यो।
मोटरसाइकलमा चढ्ने हो।
आमा मरेको 3 वर्ष पुगेर 4 लागिसक्यो अस्ति असोजदेखि। अघि चुर आमाले ल्याइदिएको चुर दिनु न भन्दै थियो।
सम्झना छ उहाँको है। केही त उपचार त लाग्थ्यो होला राम्रो ठाउँमा पुर्याउन सक्दा।